सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, मान्य मदन कुमारी शाह गरिमाज्यूले उठाउनु भएको विषय सान्दर्भिक र महत्त्वपूर्ण छ। मैले प्रश्नतिर गइनँ, म सिधै उत्तरतिर लाग्न चाहन्छु। मान्यज्यू संयोजक रहेको सार्वजनिक नीति अध्ययन उपसमितिको प्रतिवेदनलाई सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले छलफल र परिमार्जन समेत गरी राष्ट्रिय सभामा पेश भई छलफल भएको र प्रतिवेदनमा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देश गर्नुभएकोमा ती सुझावहरू कार्यान्वयनको क्रममा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। प्रतिवेदनमा सुझाए बमोजिम राष्ट्रिय निकुञ्जहरू संवेदनशील क्षेत्र भएको हुनाले संरक्षणमुखी व्यवस्थापन गरी पारिस्थितिकीय अक्षुण्णता कायम राख्ने र संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रमा वनजन्य पदार्थको उपयोगमा सहजीकरण गर्ने गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संशोधन विधेयक तयार भएको र नियमावली परिमार्जनको क्रममा रहेका छन्। र विशेष गरेर नेपाल सरकारको 100 बुँदे कार्यसूची बमोजिम साबिकको वन तथा वातावरण मन्त्रालयले 10 बुँदे कार्ययोजना समेत राखिए काम भइराखेको छ। साथै मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रभित्रका निजी जग्गामा साना तथा साना र घरेलु उद्योगहरू सञ्चालन रहेको प्रक्रियालाई सरलीकृत गर्ने गरिएको छ र मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्र 2081 असार 24 भन्दा अगाडि सर्वेक्षण अनुमति लिएका जलविद्युत लगायतका पूर्वाधार निर्माणका कामहरूमा मन्त्रालयले सहजीकरण गर्ने भनी नेपाल सरकारको मिति 2082 मङ्सिर 8 गतेको मन्त्री परिषदको बैठकबाट निर्णय गरी कार्यान्वयन भइराखेको अवस्था छ। मध्यवर्ती क्षेत्रभित्रको वन क्षेत्र र महत्त्वपूर्ण जलीय इकोसिस्टम बाहेकका नदीमा वातावरणीय अध्ययनको आधारमा स्थानीय तहले नदीजन्य पदार्थ सङ्कलन र बिक्री वितरण गर्न पाउने गरी ऐनमा संशोधन प्रस्ताव गरिएको छ। मध्यवर्ती क्षेत्रमा पर्ने स्थानीय तहमा विशेष कार्यक्रम र बजेट विनियोजन हुन पहल भएको बेहोरा अनुरोध छ। प्रतिवेदनको सुझाव बमोजिम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधनमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, वन्यजन्तु उद्धार र अन्य संरक्षणका कार्यहरू गर्न वन्यजन्तु संरक्षण कोष रहने गरी प्रस्ताव गरिनेछ र वन्यजन्तुबाट भएको मानवीय र भौतिक क्षतिलाई बीमा प्रणालीमा आबद्ध गर्ने सम्भावना बारेमा बीमा प्राधिकरणबाट अध्ययन भइराखेको छ